पछिल्लो जेन–जी आन्दोलन र त्यसले ल्याएको राजनैतिक उथलपुथलसँगै मुलुकमा विभिन्न थरी स्वार्थ केन्द्रहरूको चासो र चलखेल बढ्न सक्ने आकलन गरिएको छ। अहिले निर्वाचनको म्यान्डेट पाएको अन्तरिम सरकारले मुलुकको बागडोर सम्हालिरहेको छ। सरकारका कतिपय आशलाग्दा कामसँगै विभिन्न विवादास्पद निर्णय समेत देखिएका छन्। यसले तोकिएको समय आगामी फागुनभित्र निर्वाचन हुन सक्छ या सक्दैन भन्ने संशय पैदा गराएको छ। यदि निर्वाचन भएन या निष्पक्ष र सर्वमान्य भएन भने यसले मुलुकलाई अर्को संकटमा लैजाने एक थरीको विश्लेषण छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले महासचिव मुलुक बहुपक्षीय द्वन्द्वमा फस्न सक्ने चेतावनी दिएका छन्। उनले ठूला पुराना दलहरूभित्र अझै पनि शक्ति र नेतृत्वमा रहनका लागि शीर्ष नेताहरूमा बहानाबाजी सुरु भइसकेको बताए। ती दलहरू चुनावमा नजाने समेत उनले अड्कल गरेका छन्। प्रमुख दलहरू नै चुनावमा गएनन् भने वर्तमान सरकार समेत निरीह बन्ने अवस्था आउन सक्छ। जेन–जी आन्दोलनको माग पुराना नेताहरूको नेतृत्व परिवर्तन रहेको भए पनि संकटको बेलामा नेतृत्वलाई जोगाउनु पर्ने भनेर बहानाबाजी सुरु भइसकेको उनको ठहर छ। मुलुकलाई आज यहाँ डुबाउने यिनीहरू नै हुन् भनेर समाजमा आक्रोश देखाएर असफल राष्ट्र बनाइन लागेको समेत उनले बताए। अहिलेका नेताहरूबाट राजनीतिक दलहरू निर्वाचनमा नजाने स्पष्ट भइसकेको भन्दै निर्वाचन गराउन नसकेपछि मुलुक अर्कै दिशामा जाने अनुमान उनले गरे। चुनाव अघि नै संविधान संशोधन गर्नुपर्छ भन्ने शक्तिहरूले पनि खेल्ने क्रम जारी रहने र समाजका पुराना परम्परा र राष्ट्रवादी भनिने शक्तिहरूले खेल्न सक्ने समेत उनको विश्लेषण छ।
राजनीतिक पार्टीहरू जनतामा जान सक्दैनन् र समाजका पुराना परम्पराका राष्ट्रवादी भनिने शक्तिहरू चाहिँ अरू सामाजिक लफङ्गाहरूलाई जम्मा गरेर यिनीहरूले चाहिँ संविधानको विरुद्धमा गतिविधि सुरु गर्नेछन् र यो सबै तिनै नेताहरूलाई देखाएर समाजको ती नेताहरूका प्रतिको जुन आक्रोश छ त्यसलाई प्रयोग गरिरहनेछन् र यस्ता तत्त्वहरूले समाजमा काम गरिरहनेछन्।
भुसालले पुराना राजनैतिक पार्टीहरू नसुध्रिने हो भने नेपालका खराब दिन अझै बाँकी रहेको समेत बताएका छन्। लामो समयदेखि मुलुक दुर्घटनातर्फ गइरहेको तथ्य औल्याउँदै उनले राजनैतिक पार्टीहरू र तिनका नीति तथा नेताहरूकै कारण राजनीति समेत दुर्घटनातिर गइरहेको बताए। जेन–जी आन्दोलनबाट भएका घटनाहरू आफ्ना लागि नयाँ नभएको र यसबारेमा पहिलेदेखि आफूले आवाज उठाइरहेको दावी समेत उनको छ।
लामो समयदेखि मुलुक दुर्घटनातर्फ जाँदैछ र राजनीतिक पार्टीहरूको कारणले, तिनका नीतिहरूको कारणले र खास गरी तिनका नेताहरूको कारणले गर्दा, तिनका नेताहरूको सत्ता भोगको स्वार्थका कारणले गर्दाखेरि राजनीति दुर्घटनातर्फ जाँदैछ भनेर मैले धेरै अगाडिदेखि भन्दै आएको। दुई, राजनीतिक पार्टीभित्र सम्भवतः सबैभन्दा बढी यो प्रश्नलाई उठाउँदै आएको कि राजनीतिक पार्टीहरू नै सुध्रेनौँ भने त्यो दुर्घटना रोक्न सकिँदैन भन्ने हिसाबले पनि आफ्नो कुरा उठाउँदै आएको। हिजो एमालेमा छँदाखेरि पनि र त्यस पछाडि पनि निरन्तर यो कुरा उठाइराखेको मान्छेको हिसाबले हेर्दाखेरि अहिले जे जे घटनाहरू घटे त्यो मेरो लागि वास्तवमा नयाँ होइन।
भुसालले संकेत गरे जस्तै विभिन्न तहका व्यक्तिहरूले मुलुक थप द्वन्द्वमा जान सक्ने भन्दै चेतावनी दिइरहेका छन्। विगतमा दलहरूकै गुटबन्दी, अस्थिर गठबन्धन, भ्रष्टाचार र कुशासनले गर्दा जनविश्वासमा ठूलो ह्रास आएको छ। जनआक्रोशको सामना गर्नु परेपछि यी दलहरूभित्र सुधारवादी र पुरानै शैलीको नेतृत्व बीच तीव्र आन्तरिक द्वन्द्व देखा परिसकेको छ। यदि ती दलहरू नयाँ पुस्ताको भावना अनुसार उनीहरूलाई विश्वासमा लिएर एकजुट भई सुधार गर्न सकेनन् भने संसदीय लोकतान्त्रिक प्रणाली नै असफल भएको घोषणा गर्दै राजावादी वा संवैधानिक कु गर्ने अन्य शक्तिहरूका लागि ढोका खुल्न सक्छ। अस्थिरताको फाइदा उठाउँदै राजतन्त्र पुनर्स्थापनाको माग गर्ने शक्तिहरूले वर्तमान संकटलाई संवैधानिक प्रणाली विरुद्धको द्वन्द्वमा परिणत गर्न सक्छन्। नेपालको अस्थिरताले भारत र चीन दुवैलाई आफ्नो रणनीतिक प्रभाव बढाउने बहाना दिन्छ। यसले गर्दा नेपाली राजनैतिक समूह र नेताहरू विदेशी हित अनुसार विभाजित भई आन्तरिक राजनैतिक निर्णयहरूमा समेत बाह्य द्वन्द्वको प्रतिबिम्ब देखिन सक्छ। एमसीसी जस्ता परियोजनाहरूमा हुने विवादले अमेरिकी पश्चिमी प्रभाव र चिनिया भारतीय प्रभाव बीचको छदम द्वन्द्वलाई समेत नेपालको भूमिमा बढावा दिन सक्छ। यसर्थ नेपालको वर्तमान राजनैतिक अवस्था अत्यन्त संवेदनशील मोडमा छ। सबै पक्षको सुझबुझले अघि नबढ्ने हो भने मुलुक बहुपक्षीय द्वन्द्वको शिकार हुनबाट कसैले रोक्न सक्दैन।